जिविसले समायोजनको नाममा दुई कर्मचारीलाई स्थायी नियुक्ति दिएको प्रमाणसहित विभिन्न सञ्चार माध्यमबाट खुलासा भए पनि पछिल्लो समय नियुक्त नगरेको दावी गरेको छ। जिविसका एलडिओ भानुभक्त नेउपानेले सबुत प्रमाणको विषयमा छानबिन गर्ने बताए पनि अहिले आएर बोली फेरेका हुन्। उनले नियुक्त नै नगरिएको हुँदा खोजबिन नगर्न चेतावनी समेत दिएका छन्। स्थानीय स्वायत्त शासन नियमावली 2056 को नियम 217 को उपनियम 3 विपरीत पद मिलान गर्न नपाइने व्यवस्था भए पनि एलडिओ नेउपाने तत्कालीन योजना अधिकृत खगेन्द्र गिरी र लेखापाल प्रतीत भण्डारीको मिलेमतोमा पदपूर्ति समिति र प्रशासन फाँटलाई थाहै नदिई नियुक्त गरेको खुलासा भएको थियो। खुलासा भएपछि आफ्नो संगठनको बचाउ गर्दै तत्काल बैठक बसी गल्ती सच्याउने भनेका एलडिओले नियुक्तै नगरिएकोले जानकार नरहेको दावी गरेका छन्। कर्मचारी नियुक्तबारे सप्रमाण खुलासा भएपछि जिल्लाका क्रियाशील विभिन्न राजनीतिक दलहरूले तत्काल चासो राख्दा गल्ती भएको र सच्याउने प्रतिबद्धता गरेका एलडिओले पछिल्लो समय सचिनुको सट्टा गैरजिम्मेवारपूर्ण ढङ्गले अभिव्यक्ति दिन थालेका छन्।
यो अस्ति नै त्यो बेला तपाईँहरूले जुन बेला कर्मचारीहरू अनियमित ढङ्गले भर्ना भयो भन्नुभयो, त्यो पनि भनेको मात्रै हो। त्यो कर्मचारी भर्ना गरेकै छैन कुनै पनि कर्मचारी। अब यसमा मैले थप जवाब दिइरहनु पर्छ जस्तो लाग्दैन।
नियमावली विपरीत जीविसमा कार्यरत टाइप खरिदार मिठू गुरुङ र रन्जु श्रेष्ठको रिक्त स्थानमा समायोजनको नाममा 2072 चैत 24 गतेको दिन 24औं जिल्ला परिषदको पत्रद्वारा देवीप्रसाद तिवारी र सुमित्रा रिजाललाई नियुक्त गरेको प्रमाण रहे पनि ढाकछोपका लागि नियुक्तै नभएको भनी एलडिओ गैरजिम्मेवार बनेका हुन्।
ती मान्छेहरूको विभिन्न हाजिरी रजिस्टरहरू हुन्छन् हरेक मान्छेका। त्यो हाजिरी रजिस्टरमा हाजिरी गरौँ एउटा कर्मचारीले भन्दैमा नियुक्ति नै गरौँ, स्थायी गरौँ भन्नु व्यवहारिक हुन्छ जस्तो मलाई लाग्दैन।
अनि त्यो के आधारमा चाहिँ गर्यो होला त हाजिरी? अलिकति त्यो बिना आधार त गरेन होला खरिदार।
ऊ जिल्ला विकास समितिको कर्मचारी नै हो, कर्मचारी भएका आधारले नै हाजिरी गरिराखेकै छन् नि। अझै पनि त हाजिर छन् ती मान्छेहरू।
उनले जीविसका कर्मचारीहरूलाई राजनीतिक प्रतिशोधका आधारमा जिम्मेवारीबाट हटाउने तथा थप्ने काम गरिरहेका छन्। उनले आफ्नो अनुकूल काम सफल पार्न आफू सहजका कर्मचारी आफू खुसी नियुक्त गरेर सम्बन्धित फाँटका कर्मचारीलाई अघोषित रूपमा जिम्मेवारीबाट विमुख गराएका छन्। एलडिओले नियुक्त नगरेको बताए पनि तिवारी र रिजाललाई दिएको नियुक्ति पत्र चलानी खातामा दर्ता भएको छ। चलानी नम्बर 1439 र 1440मा तिवारी र रिजाललाई पद समायोजन उल्लेख गरी नियुक्ति पत्र दिएको छ। दर्ता शाखाका कर्मचारी कुमार तामाङलाई समेत थाहै नदिई उक्त पत्र चलानी गरिएको थियो। गरिबसँग विशेश्वर अन्तर्गतका सामाजिक परिचालकहरूलाई तोकिएको कार्यक्षेत्रमा पठाउने मन्त्रालयको परिपत्र हुँदाहुँदै जिल्ला विकास समितिको स्थानीय विकास कोष कार्यक्रम हेर्ने गरी जिल्ला विकास समितिमा गोप्य रूपमा हाजिरी गरिरहेको पाइएको छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।